नगरमा भएका विकास निर्माणका काम, पर्यटकीय क्षेत्रहरूको पहिचान, जनताको गुनासो, सम्बन्धित निकायसँगको अन्तरसंवाद। कार्यक्रम हाम्रो वेसीशहर।
नमस्कार। लमजुङ जिल्लाको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो वेसीशहरमा स्वागत छ। वेसीशहर नगरपालिका र लमजुङ टेलिभिजनको सहकार्यमा यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम हाम्रो वेसीशहरमा हामी वेसीशहर नगरपालिकाभित्रको सम्पूर्ण गतिविधिलाई समावेश गर्नेछौँ। नगरपालिकाभित्र भएको विकास निर्माणको काम होस् अथवा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, जलविद्युत, पर्यटनको क्षेत्रमा भएका गतिविधिलाई पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। नगरपालिकासँग तपाईको केही गुनासा र सुझावहरू छन् भने पनि हामी समेट्नेछौँ र सम्बन्धित निकाय अर्थात् जनप्रतिनिधि मार्फत तपाईको गुनासोलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामी वेसीशहर नगरपालिका वडा नम्बर 2 को सम्पूर्ण गतिविधिलाई तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। वडा नम्बर 2 को परिचय। वडा नम्बर 2 ले आर्थिक वर्ष 2074-75 मा सम्पादन गरेका कार्य प्रगतिको विवरण, वडा अध्यक्षको भनाई, वडा सचिव सहित स्थानीय जनताहरूको आवाज र केही त्यहाँका सम्भावनाहरूलाई पनि हामी तपाईहरूमाझ उजागर गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ वडा नम्बर 2 को छोटो परिचयबाट। वेसीशहर नगरपालिका वडा नम्बर 2 साबिकको गाउँ सहर गाउँ विकास समिति वडा नम्बर 6, 7, 8 र 9 नम्बर वडालाई मिसाएर हालको वेसीशहर नगरपालिका वडा नम्बर 2 बनाइएको हो, जसमा तालफाट, भकुण्डे, पाखाथोक, नरुवाल, चिसापानी, बोहराबेसी, गैरी लगायतका गाउँहरू पर्दछन्। बहुजाति, बहुभाषी, बहुधार्मिक र प्राकृतिक छटाका हिसाबले वडा नम्बर 2 भरिपूर्ण वडाको रूपमा मान्न सकिन्छ। यहाँको स्रोत र साधनको अधिकतम प्रयोग गर्न सके गाउँमै युवाहरूलाई उद्यमशील बनाउन सकिने प्रचुर सम्भावना रहेको छ। कृषिका लागि खेतीयोग्य जमिन, जैविक विविधता र घना वनजङ्गल रहेको छ। अनेकतामा एकता भने जस्तै विभिन्न जात जातिहरू मिलेर बसेका छन्। ब्राह्मण, क्षेत्री, दलित, मङ्गोलियन लगायतका जात जातिहरूको बाहुल्यता रहेको छ। खानेपानी, कृषि, स्वास्थ्य, शिक्षा र विकास निर्माणको क्षेत्रमा पनि वडा नम्बर 2 ले आफूलाई स्थापित गराउँदै अगाडि बढेको छ। वडा नम्बर 2 मा एक प्राथमिक विद्यालय, 2 माध्यमिक विद्यालय र एक स्वास्थ्य केन्द्र रहेको छ। लमजुङ सिप विकास प्रतिष्ठान प्राविधिक विद्यालय गैरी क्याम्पस पनि वडा नम्बर 2 मै पर्दछ।
कृषि र पशुपालन, पुष्प व्यवसायका हिसाबले पनि यो वडालाई आत्मनिर्भर वडाका रूपमा मान्न सकिन्छ। अन्नबालीमा विशेष गरी धान, मकै प्रशस्त उत्पादन गर्न सकिन्छ। त्यसैगरी सुन्तला खेती, च्याउ खेती र तरकारी खेतीको पनि राम्रो सम्भावना रहेको छ। होमस्टे मार्फत गाउँमा पर्यटन प्रवर्धन पनि सुरु गरिएको छ। मगर पात्तेको 10 मगर समुदायमा होमस्टे सुरु गरिएको छ। विभिन्न मठ मन्दिर, गुम्बाको साथमा प्रशस्त रूपमा खेल मैदानहरू पनि रहेका छन्। भौगोलिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण वडाको रूपमा परिचित वडा नम्बर 2 का प्राय सबै गाउँ सडकले जोडिएको छ। खानेपानी, सरसफाईको क्षेत्रमा पनि निकै अगाडि रहेको छ र सबै गाउँ बस्तीमा बिजुली पुगेको छ। बेसीशहर नगरपालिका वडा नम्बर 2 को यो छोटो परिचयपछि अब भने कार्यक्रममा हामी बेसीशहर नगरपालिका वडा नम्बर 2 ले आर्थिक वर्ष 2074-75 मा सम्पादन गरेका कार्य प्रगतिको बारेमा जानकारी गराउनेछौँ। बेसीशहर नगरपालिका वडा नम्बर 2 ले आर्थिक वर्ष 2074-75 मा 61वटा योजना निर्माण गरेको थियो। कुल 61वटा योजना मध्ये 3वटा योजना सम्झौता हुन बाँकी रहेको छ। 8वटा योजना सम्पन्न भएर भुक्तानी समेत गरिसकेको वडा कार्यालयले जनाएको छ। सम्झौता भएर निर्माण कार्य सम्पन्न भएका 8 योजना बाहेक अधिकांश योजनाहरू तीव्र रूपमा काम भइरहेका छन्। कतिपय योजनाहरू सम्पन्न भइसक्दा पनि विविध कारणवश भुक्तानी हुन बाँकी रहेको छ। सम्झौता हुन बाँकी रहेका योजनाहरू पनि चैत्र मसान्तभित्र सम्झौता गरिसक्ने वडा अध्यक्ष गणेश कँडेलले बताउनुभयो। उहाँले सबै योजनाहरू वैशाख दोस्रो साताभित्र सम्पन्न गर्ने गरी काम तीव्र रूपमा अगाडि बढाएको समेत जानकारी दिनुभयो। वडा नम्बर 2 का वडा सचिव जीवन शर्माका अनुसार मगर सङ्ग्रहालय भवन निर्माणका लागि 5 लाख, ताल संरक्षणका लागि 7 लाख, कालिका मिलन मावि चिसापानीका लागि 4 लाख, गैरी चिसापानी मोटर बाटो स्तर उन्नतिका लागि 6 लाख, रिङ रोडका लागि 4 लाख, भकुण्डे चिसापानी हुँदै पुरानकोट जोड्ने सडकका लागि 45 लाख, भकुण्डे सानो धिमिरे रतनपुर हुँदै उदिपुर जोड्ने सडकका लागि 45 लाख, थुम्का मरानघट्टा जाने सडकका लागि 5 लाख रुपैयाँ विनियोजन गरिएको थियो। समपूरक अन्तर्गत राम मन्दिर थुम्का सडक कालोपत्रेका लागि 15 लाख, पञ्चेबाजा संरक्षणका लागि 50,000, काउलेपानी मुहान भई चिसापानी खानेपानी योजनाको लागि 2 लाख, उन्नत जातको बाख्रा खरिदका लागि 1,50,000, कृषि प्रवर्धन कार्यक्रमका लागि 2,50,000, अपाङ्गहरूलाई बाख्रा पालनका लागि 50,000, अलैँची खेतीको लागि 1 लाख रुपैयाँ विनियोजन गरिएको थियो। सडक निर्माण, मर्मत, स्तरोन्नति, नयाँ सडक निर्माण, नाला निर्माण, खानेपानी योजना, आमा समूह भवन निर्माण, खेल मैदान निर्माण, ज्येष्ठ नागरिक सम्मान, सामुदायिक भवन निर्माण लगायतका योजनाहरू मुख्य योजनाको रूपमा रहेका छन्। वडा नम्बर 2 को अधिकांश योजनाहरूको हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ। स्थलगत रिपोर्टिङसँगै हामीले केही योजनाको उपभोक्ता समितिको अध्यक्ष, वडा सदस्य लगायत स्थानीयको भनाइलाई समेटेका छौँ।
म बुद्धिविक्रम साई, वेसीशहर नगरपालिका वडा नम्बर 2 वडा सदस्य। जोइकुला चिसोपानी हुने मोटर बाटोमा आइपुगेका छौँ र यहाँको अवस्था हेर्दा अहिले चाहिँ जुन गत वर्षहरूमा हाम्रो बाटाहरूको अवस्था चाहिँ एकदम नाजुक अवस्थामा थिए, अहिले यसलाई भर्खर स्तर उन्नति गर्ने क्रम चाहिँ भइरहेको छ र यो काम चाहिँ एकदम तदारुकताका साथ भइरहेको चाहिँ हामीले पाएका छौँ। र यो बजेटले हामीले चाहिँ यस्तै हिसाबले हाम्रो सबै ठाउँमा विकासहरूका कामहरू तीव्र गतिमा अगाडि बढिरहेका पाएका छौँ र यसले हाम्रो चाहिँ आउने दिनहरूमा हाम्रा यहाँका बासिन्दाहरूलाई अवश्य पनि सुख सुविधा हुनेछ भन्ने पनि आशा लागेको छ। र अहिले पहिलाभन्दा अहिले चाहिँ हाम्रो गैरी चिसोपानी बेसीशहरबाट चिसोपानीसम्म मोटर बस जाने आउने गर्दा पनि धेरै सुविधा भएको अवस्था छ र हाम्रा यहाँबाट चल्ने गाडीहरू त्यस्तो चाहिँ असुविधा नभइकन सजिलोसँग जाने अवस्था छ र भर्खरै हालसालै अस्ति परेको असिना पानीले अलिकति बिगारेको अवस्था अहिले देखिरहेका छौँ हामीले। यसलाई चाहिँ तुरुन्तै मर्मत सम्भार हुने कार्य हुनेछ र हामी यसलाई चाहिँ तीव्र रूपमा अनुगमन गर्दै यो कामलाई र हाम्रा योजनालाई चाहिँ छिटोभन्दा छिटो सकेर हामीले चाहिँ योजना फोरफार गर्नको लागि नगरपालिकालाई पनि सिफारिस गर्नेछौँ र हाम्रो वार्डमा भएका हरेक कार्यहरूलाई अनुगमन गर्दै जानेछौँ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
म थुम्कु मरणघाटको उपभोक्ता समितिको चाहिँ अध्यक्ष र 5 लाखको बजेट हाम्रो यहाँ आएको थियो। 115 मिटर चाहिँ हामीले चाहिँ नाली निर्माण, पक्की नाली निर्माण गरियो र चाहिँ 400 मिटर चाहिँ हामीले कच्ची नाली निर्माण गरियो अनि अरू बाटो सफाइ गर्ने काम गरिएको थियो 5 लाख मध्येमा।
मेरो नाम बाबुराम खड्का, भकुन्डे सानैदुङ्ग्री रतनपुर हुँदै उदयपुर लसुनसम्मको बाटो निर्माण समितिको अध्यक्ष। बाटो बनाउनेको क्रममा नगरपालिकाबाट विनियोजित 45 लाखको रकम मध्येबाट हाम्रो समितिको निर्णयअनुसार 3 खण्डमा काम पुरा गर्ने खालको हामीले निर्णय गरेका छौँ। जसअनुसार पहिला पुल निर्माण, त्यसपछि बाँकी उता कटिङको लागि भनेर काम थालनी गरिएको छ। कटिङको काम सम्पन्न भएको छ।
नमस्कार, मेरो नाम यामबहादुर आले मगर र मेरो घर वेसीशहर नगरपालिका वडा नम्बर 2 नरल मगरमा पर्छ र यो मगर सङ्ग्रहालय अहिले यो भवन निर्माण भइरहेको छ। म चाहिँ यो मिनाम लाङ्गली क्लबको अध्यक्ष र यो वेसीशहर नगरपालिकाबाट यो अहिले यो वर्ष चाहिँ 5 लाख परेको छ यो मगर सङ्ग्रहालय भवनको निर्माणको लागि र पहिला योभन्दा अगाडिको वर्ष 3 लाख र त्योभन्दा पहिला 50,000 गरी जम्मा 8.5 लाख यस भवन मगर सङ्ग्रहालय भवनको लागि परेको छ भने यस निर्माणको लागि अघिल्लो वर्ष पर्यटन कार्यालय पोखराबाट हामीलाई 5 लाख उपलब्ध भएको थियो र विभिन्न हाम्रा देश विदेशमा हुनुभएका साथीहरूले उहाँहरूको सहयोगबाट लगभग 15-16 लाख जुटेको थियो र आदिवासी जनजाति उत्थान केन्द्रबाट 1 लाख पहिला सुरुवात गर्दाखेरि र जीविसाबाट 1 लाख गरी हामीले लगभग 30 लाख जतिको हामीले काम गरेका छौँ र त्यसमा हामीले श्रमदान सबै कुरो गर्दाखेरि हामीले यो भवन निर्माणको लागि पनि हामीले मिनाम लाङ्गली क्लबबाट मेरो नेतृत्वमा 2 लाखमा हामीले 2 रोपनी जग्गा किनेर हामीले यो एउटा मगर सङ्ग्रहालय भवन निर्माण गरेर यसको चाहिँ पुरानो यो संरचनालाई यो मगरहरूको अस्तित्व जोगाउनको लागि हामीले यो होमस्टे पनि सञ्चालन गरिरहेका छौँ, सुरुवात भइसकेको छ। र यो होमस्टे सञ्चालनको लागि हामीले जुन यो मगर सङ्ग्रहालय भवन निर्माण गरेका छौँ यो लमजुङको सबभन्दा ठुलो मगर गाउँ पनि हो र त्यस भएको हिसाबले हामीले चाहिँ यसलाई चाहिँ कृषि पर्यटनको रूपमा विकास गर्नको लागि र यस मगर सङ्ग्रहालय भवनले पनि यस होमस्टेले पनि एउटा केही सहयोग गर्छ भनेर हामीले यसलाई चाहिँ निरन्तर दिइरहेका छौँ। हामी विभिन्न सङ्घ संस्था र व्यक्तिहरूबाट हामीले यस सहयोग सङ्कलन गरी हामीले मगर सङ्ग्रहालय भवनको लागि चाहिँ यो निर्माण कार्य गरिरहेका छौँ।
नमस्कार, मेरो नाम हरिबर थापा, वेसीशहर नगरपालिका वार्ड नम्बर 2 कटहरे। यहाँ हाम्रो यो घरमा 60 सालदेखि चाहिँ यो घरमाथि छतमा चाहिँ लाइन भइरहेको छ। त्यस्तै बाटामा चाहिँ ऊ त्यहाँ चाहिँ बिचमा खम्बा चाहिँ ढल्न रेडी भइरहेको छ। सबै खम्बाहरू चाहिँ कोही दाहिने कोही बायाँ कोल्टिरहेका छन्। अब यहाँ चाहिँ कतिचोटि चाहिँ मुख्यमन्त्रीहरू आउनुभयो, कति सभासदहरू आउनुभयो, चुनाव बेला हुन्छ हामी यो काम तपाईँहरूको एक बन्द गरिन्छ भन्छन्, तर अहिलेसम्म चाहिँ कसैले पनि सुनवाई गर्नुभएको छैन। लमजुङ विद्युत उपभोक्ता संस्थामा पनि हामी कतिपल्ट गयौँ, तपाईँहरूको हुँदैन यो काम भन्ने कुरो चाहिँ भइरहेछ। कोही कुन निकायले गर्ने हो? अब हामी सधैँ यो बिजुली मुनि बसेर हाम्रो चाहिँ कुनै कुनै बेला पनि करेन्ट लाग्ने सम्भावना भइरहेको छ। यस्तो चाहिँ घरमाथिहरू लाइन भइरहेको छ। कुन निकायले गरिदिनु पर्ने हो? हामीलाई चाँडै नै गरिदिएदेखि हामीहरूले घर सर बनाउनलाई सहिलो हुन्थ्यो भन्ने हाम्रो माग छ।
नमस्कार, मेरो नाम सूर्य थापा, बेसर 2 भकुन्डे। र यो बाटोको अब यो स्थिति सबैले हुन त सबैलाई नै छ, जानकारी भएकै कुरा हो। तर यो के भयो त, योभन्दा कतिपल्ट चाहिँ बिजुली उता उसमा चाहिँ गएर चाहिँ अफिसमा गएर हामीले चाहिँ कुरा राखियो, तर आउनुभयो, अध्यक्षज्यू आउनुभयो, हेर्नुभयो, हुन्छ भन्नुहुन्छ बेला बेलामा आउँदै जाँदै, तर यसो काम चाहिँ हुन सकेन। यो हालतमा बसिरहेको छ। यो जीर्ण अवस्थामा छ यो पोल, यो झोल्यो भने यत्रो घरमा चाहिँ के होला यसको हालत भनेपछि अब यसलाई चाहिँ कसरी हुन्छ यसको समाधान गरिदिनु पऱ्यो। र हाम्रो चाहिँ जति भन्नुहोस् हाम्रो सुनाइ केही भएन। यसको लागि चाहिँ अब मिडिया मार्फत हुन्छ कसरी हुन्छ यो काम चाहिँ चाँडै सम्पन्न होस् भन्ने हामी चाहिँ त्यही शुभकामना गर्दछौँ। के को छ भन्नु त करिब 3-4 महिना जति भइसक्यो, यो झुक्याउनलाई ल्याएर राखेको जस्तो स्थिति छ कि यो। अब यो कसले समाधान गर्ने यसो यो? अब अरू त यो अब सबैले देखिरहेको कुरा छ, सबै मेयर साहब आउनुहुन्छ हेर्नुहुन्छ, तर अरू बिजुली अध्यक्षज्यू सबै आउनुहुन्छ, तर के त ल हुन्छ हुन्छ भन्दैमा चाहिँ यो कति चुनाव आयो के आयो ल हुन्छ यसको लागि तुरुन्त काम हुन्छ भन्नुहुन्छ, तर हुँदैन। यसको लागि चाहिँ धेरै दुःखहरू कुरा छ।
वडा नम्बर 2 ले आर्थिक वर्ष 2074-75 मा सम्पादन गरेका कार्य प्रगतिको विवरण पछि अब भने हामी कार्यक्रममा वेसीशहर नगरपालिका वडा नम्बर 2 का केही स्थानीयहरूको आवाज तपाईहरूको माझमा समेट्नेछौँ। हामीले स्थानीयहरूलाई जनप्रतिनिधि निर्वाचित भएर आएपछि तपाईँले कस्तो महसुस गर्नुभएको छ र गाउँमा विकास निर्माणले कतिको तीव्रता लिएको छ भनेर जिज्ञासा गरेका छौँ।
मेरो नाम घननाथ बराल, अब साबिक वडा नम्बर 7। अब यो अहिले हाम्रो जुन स्थानीय चुनाव भएभन्दा पहिला चाहिँ हामीलाई साह्रै दुःख थियो। यहाँबाट 2 घन्टा उकालो गाउँसर जानु पर्थ्यो। गाउँसर गएर कहिले सचिव भेट्नुहुन्थ्यो, कहिले वडा अध्यक्ष भेट्नुहुने, कहिले अब त्यो बेला त प्रधान पञ्च हुनुहुन्थ्यो होइन, त्यतिखेर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ हामीलाई साह्रै गाह्रो भएको थियो। अब अहिले यो हाम्रो जुन स्थानीय चुनाव आइसकेपछि हाम्रो 10 to 4 वडा अध्यक्ष नि यहाँ हुनुहुन्छ, कर्मचारी पनि हुनुहुन्छ, सबै हामीलाई गर्न पर्ने कामहरू चाहिँ सुविधाजनक छ। अब भरेपछि त अब के हुन्छ कसो हुन्छ त्यो भन्न सकिँदैन होइन। अब अहिले चाहिँ धेरै राम्रो छ। अब योजना पनि पहिला त रकमै थोरै आउँथ्यो, अहिले रकम धेरै आउन थाल्यो। रकम धेरै आउन थालेपछि अब हाम्रो केही नभए नि यहाँ 50-60वटा योजना परेछन्। ती योजना पनि एकदम तदारु, एकदम स्पिड। वडा अध्यक्ष चाहिँ सधैँ अब मर्निङ वाक जाँदा नि पुग्नु बिहान बेलुका यताउता सबै चाहिँ दौडधुप भयो हुनाले अनि अलिकति एक्टिभ वडा नजिक पनि नगरपालिकाको नजिक भयो हुनाले धेरै राम्रो सम्पन्न भइरहेका छन्। कोही हुन बाँकी छन्, कोही अब भर्खर सुरु भएछन्, कोही बाटो पिच भइरहेका छन्। अर्ध योजनाहरू धेरै राम्रो छ। म धेरै खुसी छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ,
अहिले उसमा चाहिँ एकदम सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ?
होइन, अब अहिलेसम्म त केही सुझाव खास केही छैन, अहिलेसम्म काम राम्रै भइरह्यो। यदि अब पछि यो सुझाव दिनुपर्ने भएछ भने पछि अब सुझाव दिन सकिन्छ।
नमस्कार, मेरो नाम सबिना श्रेष्ठ, मेरो घर बेसरा 2। यो जनप्रतिनिधि निकाय आएपछि हाम्रो गाउँटोल विकासको लागि धेरै राम्रो भइरहेको छ। पहिला अब बाटो थिएन, सानो बाटो थियो, भारी बोकेर आउनु पर्थ्यो। अहिले घर दैलोमा हरेक घर घरमा रोड पुगिरहेको छ, गाडीको सुविधा पनि भइरहेको छ। पहिला नागरिकता बनाउनको लागि, बिहा दर्ता, जन्म दर्ता बनाउनको लागि गाउँसर पुग्नु पर्थ्यो। अहिले चाहिँ अब गाडीबाट झरेर नजिकै छ, त्यसको धेरै सुविधा भइरहेको छ। अनि बाटोघाटो पनि राम्रै, अब ग्रेभल, अब मानिलिउँ 8 मिटरको बाटो पडिरहेकै छ, घर दैलोमा के अरे बाटो पुगिरहेकै छ। अब खानेपानीको लागि पनि मिटर सिस्टम भइरहेकै छ, अनि त्यसको लागि मिटर सिस्टम हुँदैछ। अनि अब यो खरे खोलामा पुल निर्माणको लागि पनि राम्रै छ। अब त्यहाँ बाटो के अरे मोटरसाइकलहरू जान्थेन, गाडी जान्थेन, त्यो पुल निर्माणको लागि पनि राम्रै छ।
स्थानीयहरूको भनाइसँगै अब भने हामी कार्यक्रममा वेसीशहर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गणेश कणेलको भनाइलाई तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। हामीले उहाँसँग वडा नम्बर 2 लाई कस्तो वडा बनाउनु पर्ला र तपाई निर्वाचित भएर आएपछिका मुख्य उपलब्धिहरू के के हुन् भनेर जिज्ञासा गरेका छौँ।
नमस्कार। आज बेसर नगरपालिका वडा नम्बर 2 मा जो लमजुङ टेलिभिजनले जो यहाँ वडा नम्बर 2 को बारेमा भिजुअल बनाउन आउनुभएको छ, यहाँहरूलाई विशेष गरी लमजुङ टेलिभिजनका डाइरेक्टर लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद र स्वागत गर्न चाहन्छु। बेसर नगरपालिका वडा नम्बर 2 लमजुङ जिल्लाको बेसरको बजारको नजिक रहेको एकदम समूहफाँट कृषि क्षेत्र भएको, कृषिमा एकदम योग्य जमिन भएको वडा हो यो। यस वडामा विशेष गरी अहिले स्थानीय तहको चुनाव लगत्तै हामीले बढी कृषि क्षेत्रमा पर्यटन, यहाँको होमस्टे मगरगाउँ लगायत यहाँको तालबराई मन्दिरलाई विशेष हामीले फोकस गरेका छौँ र कृषि स्वास्थ्य क्षेत्रमा बढी हामीले यस ठाउँलाई अघि बढाउने जमर्को गरेका छौँ। र पहिल्यै साबिक वडाले छुट्याएको रकमलाई यसपटक नगरपालिकाले बाँडेर 60 + 1 60वटा अरू योजना छन् भने एउटा हाम्रो 60 सम्पूरक योजना भन्छ त्यसलाई, 60-40 40% हामीले गर्ने योजना, त्यो हाम्रो 8वटा, त्यो मध्येमा 8वटा फर्चौट भइसकेको छ, उहाँले पैसा ल्याइसक्नु भएको छ काम खतम सकेर, र 50वटा सम्झौता भइसकेको र काम पनि सुरु, त्यसको कोही अन्तिममा पुगेको, कोही बिचमा भएको र कोही भर्खर सुरुवात गरेको 50वटा सम्झौता भइसकेको छ। र 3टा योजना, त्यो एउटा 60-40को योजना र अर्को र सहरी सचेतना कार्यक्रमलाई त हामीले ड्रग सम्बन्धी कार्यक्रम यही महिनाभित्रमा गर्छौँ र त्यो बाख्रा पालनलाई पनि यो भत्ता लगत्तै जो अपाङ्गहरूले भत्ता पाएका छन् त्यो अरू नपाउने अपाङ्गलाई त्यो बाख्रा पालन बाख्रा बाँड्ने कार्यक्रम राखेका छौँ भने यी 60 लगभग 61वटा योजना सबै हाम्रो सुचारू भएका छन्। र त्यो बाहेक अन्य कार्यक्रम हामीले दसैँ तिहारको सिजनमा हाम्रो यो नाला एकदम फोहोर भएको थियो, नगरपालिकामा गएर 20,000 मागेर अरू हामी यहाँका उपभोक्ताले घरै पछि पैसा उठाएर नाला सरसफाइको काम अघि बढायौँ। त्यसै गरी चोइस नेपाल भन्ने एउटा संस्थाले यहाँका 350 धुलीलाई, यस भकुण्डेका 350 धुलीलाई एक घर एक धारा मिटर सिस्टम बनाउनको लागि 1.5 करोड 1 करोड 55 50 लाखको लगभगको काम सुरु भइसकेको छ। त्यसलाई भोलिन्टियर साथीहरू दुईपटक आएर यहाँ काम गरिसक्नु भएको छ भने अब सम्झौता मन्त्रीमण्डलबाट सम्झौता भएर हामी लगत्तै त्यो काम अघि बढाएका छौँ। त्यसले अब यहाँ 350 देखि 400 घरधुरीले पानीको व्यवस्था हुनेछ उनीहरूलाई। त्यसै गरी पाखातोकमा जो खेल राखेका थियो फुटबल, हाम्रो मिलन युवा क्लबले त्यहाँ पनि त्यो खेल सम्पन्न भएको छ। विशेष गरी खेलकुदमा विशेष गरी जोड दिनको लागि हामीले वर्षै पछि गर्छ त्यो क्लबले माघ सङ्क्रान्तिको उसमा चाहिँ त्यसमा हामीले गएर उद्घाटन गऱ्यौँ र साथै हामीले आफ्नो व्यक्तिगत तर्फबाट पैसा हालेका छौँ र नगरपालिकाले पनि त्यसमा पैसा हालेको छ। र अरू यहाँ यहीँ रहेको भकुण्डे युवा क्लब अन्नपूर्ण क्लबले एउटा नयाँ योजना के ल्याएको छ भन्दा 11 साइजको लमजुङमै पहिलोपटक 11 साइजको एकैचोटि एउटा जमिन त्यसमा 5-6 रोपनी जग्गा सार्वजनिक छ र अरू साथीहरूले पनि कम रेटमा जग्गा दिएर त्यसलाई अघि बढाउने सिलसिला बढाएको छ। विदेशबाट पैसा र को कति को कतिबाट उठाउनु भनेर त्यो पनि एउटा हामीले मिटिङ पास गरिसकेका छौँ। र साथै एउटा पञ्चे बाजा लोप भइसकेको पञ्चे बाजालाई पनि हामीले थोरै पैसा 50,000 रुपियाँ दिएर बाजा खरिद गरेर ल्याएका छौँ। त्यसको प्रचुर पनि भएको छ। त्यो अहिले तपाईँहरूलाई म त्यहाँ देखाउन चाहन्छु। पञ्चे बाजा जो कि लोप भइसकेको अवस्थामा थियो, अहिले यहाँका गुरुङ समाज लगायत क्षेत्री समाजले आफैले बजाएर उनीहरूलाई देखाउने जमर्को गरेका छन्। त्यो पनि म हजुरहरूलाई देखाउन चाहन्छु। र वडाभित्रका व्यवसायीहरूको हामीले कृषि बेला कृषिबाट विज्ञहरू बोलाएर यस ठाउँमा कृषि सम्बन्धी के के खेती योग्य छ, यो ठाउँलाई के के कृषिमा कसरी अघि बढाउन सकिन्छ भनेर हामीले यहाँका अगुवा कृषक अगुवाहरूलाई भेला गरेर हामीले त्यो एउटा बनाएका छौँ, योजना बनाएका छौँ। अर्को भूकम्पको पुनर्निर्माणको लागि यहाँका जो व्यक्तित्वहरू छन्, उहाँ काम गर्ने साथीहरू छन्, उनीहरूलाई तालिमको व्यवस्था गरिएको थियो, त्यो तालिम गरेको छ। र विशेष गरी यहाँ खानेपानी, शिक्षा, स्वास्थ्यमा बढी ध्यान दिएको छ भने स्कुल यस वडा नम्बर 2 मा दुईटा मावि, एउटा बोर्डिङ र एउटा निभावी छ। त्यसलाई पनि विशेष गरी हामीले त्यहाँका खेलकुद सम्बन्धी पहल गरेका छौँ, कम्पाउन्डिङको लागि पैसा हालेका छौँ। र सामाजिक सुरक्षा भत्ताको लागि विशेष गरी हामीले अहिले के गर्यौँ भन्दा सामाजिक सुरक्षा भत्ताको लागि यहाँ वृद्धहरूले हामीलाई दुःख दियो, ब्याङ्कमा पठायो भन्नुभएको त त्यो होइन भनेर सम्झाएर पहिलोपटक खाता खोल्नलाई हामीले ब्याङ्कलाई रिक्वेस्ट गरेर टोल टोलमा ब्याङ्कका एनआइसी ब्याङ्कलाई टोल टोलमा लगेर नसक्नेलाई घरमै गएर पनि खाता खोलेका छौँ। साथै भारतीय इन्डियन जो भुपूहरूलाई पेन्सन क्याम्पको लागि अब ब्याङ्कमा लिने व्यवस्था भएको हुनाले बुढा बुवाहरूले सबैले चाहिँ हामीलाई खाता खोल्न जान अप्ठ्यारो भयो भन्नुभयो र हामीले एसबिआई ब्याङ्क, एभरेस्ट ब्याङ्कलाई पनि यहीँ ठाउँमा बोलाएर, यहीँ वडा कार्यालयमा बोलाएर सबैको खाता खोलेका छौँ। यो बाहेक अब यहाँ यो ठाउँमा अबको पञ्चवर्षीय योजनामा यहाँका बाटाहरू जो 60-40को पिच हुँदैछ त्योभन्दा अरू बाटाहरूलाई पनि अघि बढाउँदै 5 वर्षभित्र हामी यो ठाउँलाई एकदम योग्य कृषि क्षेत्रमा लगायत बाटो घाटो शिक्षा स्वास्थ्य सबैमा अगाडि बढाएर नमुना वडा बनाउने इच्छा रहेको छ। यस चुनावको लगतै जो हामीले काम थालेका छौँ, यहाँ मेरा साथीहरू पनि यहाँ आउनुभएको छ, मसँगै चुनाव जितेका साथीहरू पनि आज मैले बोलाएको थिएँ। उहाँहरूबाट नि आज जो जो काम भइरहेको छ त्यसको अनुगमन हामी लगभग सबै 50,000देखि लिएर 45 लाखसम्मको हाम्रो यस ठाउँमा योजना छ। ती योजना हामीले आज सबै योजनामा हजुरहरूलाई लिएर जानेछौँ, देखाउनेछौँ, हाम्रो साथीहरूले देखाउनुहुनेछ र हामीले त्यो सबै योजनामा बिहानमा मर्निङमा होस् या बेलुका होस् फुर्सदको टाइममा ती सबै अनुगमन गरेका छौँ। र यसलाई विशेष गरी हाम्रो अहिले एउटा टिम बनेको छ। हामी अहिले भाडामा बसेको छौँ वडा कार्यालय। वडा कार्यालयलाई हामीले आफ्नो जग्गा लिएर भवन बनाउनको लागि माग गर्ने निर्णय गरेका छौँ। त्यसको लागि एउटा हाम्रो बुद्धि विक्रम साईको नेतृत्वमा अध्यक्षतामा एउटा टिम गठन गरेको छ। त्यो पार्टीका टिम सबै पार्टीलाई राखेको छ र 15 दिने सूचना हामीले जारी गरेका छौँ। यहाँबाट आइसकेको छ, फोनमा पनि आइसकेको छ र निवेदन पनि आइसकेको छ। म दिन तयार छु भनेर जम्मै हामी त्यसमा केही ऊ थियो, 1 रोपनीभन्दाको तल हामी नराख्ने थियो, 1 रोपनी 1.5 रोपनी कसैले अलि साइडमा हो भने 2-3 रोपनी पनि दिएर उनीहरूले जग्गा दिन तयार भएछन् र त्यो हामी बजेटमा आएर आउने वर्षमा हामी आफ्नै निजी भवन बनाउँछौँ। यसको लागि सरहरूको सबैको यस वडावासीहरूको सहयोग र सुझाव चाहियो र नगरपालिकाले पनि हामीलाई यसमा सहयोग गर्नेछ भन्ने म अवधारणा गरेर राखेको छु।
वडा अध्यक्ष गणेश कणेलको यो भनाइसँगै अब भने हामी कार्यक्रममा वडा सचिव जीवन शर्माको भनाइलाई कार्यक्रममा प्रस्तुत गर्नेछौँ। उहाँसँग हामीले विशेष गरी कार्य सम्पादनका विषयमा केही जिज्ञासा राखेका छौँ।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ जीवन शर्मा, घर चाहिँ स्याङ्जा जिल्ला सेतीदुकान गाविस वार्ड नम्बर 6, हाल चाहिँ पोखरा महानगरपालिका 17 बिरौटा। म चाहिँ विगत 2 वर्षदेखि लमजुङमा वडा सचिवको रूपमा कार्यरत छु। मैले पहिला वडा बेसर नगरपालिका वडा नम्बर 2 नहुने बेलासम्म गाउँ सहरमा सचिव रूपमा कार्यरत थिएँ। त्यसभन्दा पहिला बेसर पनि हेरेको थिएँ र हाल स्थानीय निकायको चुनावपछि र वेसीशहर नगरपालिका वडा नम्बर 2 कायम भएपछि म बेसीशहर नगरपालिका वडा नम्बर 2 मा वडा सचिवको रूपमा कार्यरत छु। म यहाँ बेसीशहर नगरपालिका वडा नम्बर 2 जुन एउटा नयाँ वडा थियो, जुन सरकारले घोषणा गरेको नयाँ बेसीशहर नगरपालिकाको 10वटा वडामध्ये बेसीशहर नगरपालिका एउटा नयाँ वडाको रूपमा गठन भयो र स्थानीय चुनावपछि हामीले बेसीशहर नगरपालिका वडा नम्बर 2 लाई उद्घाटन गऱ्यौँ र असारबाट हामीले चाहिँ दैनिक सेवा प्रवाह बेसीशहर नगरपालिका वडा नम्बर 2 भकुण्डे तालपाटबाट सञ्चालन गऱ्यौँ। यस क्रममा हाम्रो यो नयाँ वडा कार्यालय भएकोले यसले वडा भवन लगायत वडाका लागि आधारभूत सम्पूर्ण प्रशासनिक सेवा सञ्चालन गर्न चाहिने आवश्यक कम्प्युटर, स्टाफ लगायतका भौतिक संरचनाहरू तयार गरेर बेसीशहर नगरपालिका वडा नम्बर 2 मा दैनिक हुने सेवाहरूलाई चाहिँ प्रवाह गर्दै आइरहेका छौँ। यहाँ सेवा प्रवाह गर्ने सिलसिलामा त्यति समस्या छैन, जहाँ नगरपालिका बेसीशहर नगरपालिका वडा नम्बर 2 मा एउटा समिति जननिर्वाचित भएर आउनुभएको छ। जननिर्वाचित समिति र म वडा सचिव भएर चाहिँ बेसीशहर नगरपालिका वडा नम्बर 2 को दैनिक सेवा प्रवाह साथै विकास निर्माणको कामहरू पनि अगाडि बढिरहेका छौँ। अहिले हाम्रो चाहिँ बेसीशहर नगरपालिका 2 ले चाहिँ जुन असारबाट आफ्नै वडा कार्यालयबाट सेवा प्रवाह गर्ने सिलसिलामा विभिन्न कामहरू जिम्मेवारहरू पनि सम्पादन गरिरहेको छ। सो सम्बन्धमा हामीले बेसीशहर नगर कार्यपालिकाबाट भए गरेका निर्णयहरू कार्यान्वयनको साथै विभिन्न मन्त्रालयहरू पुनर्निर्माण जस्ता कामहरू पनि र दैनिक नागरिकता, व्यक्तिगत घटना दर्ता लगायतका विभिन्न सेवाहरू प्रवाह गरिरहेका छौँ। यस अवस्थामा मलाई चाहिँ वडा समितिबाट पुरा साथ छ भने बेसीशहर नगरपालिकाबाट नि समस्या भयो भने मैले उहाँहरूलाई भन्ने गरेको छु। र अहिले हामीले यो वर्ष चाहिँ हामीले बेसर नगरपालिका वडा 2 नम्बर 2 मा अहिले भर्खरै बेसर नगरपालिकाबाट वडा स्तरीय बाल सञ्जाल गठनको लागि कार्यक्रम आएको थियो, त्यो कार्यक्रम सम्पन्न गरेका छौँ। त्यस्तै ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि सम्पन्न गरेका छौँ। त्यस्तै गरी अहिले वर्तमान अवस्थामा भूकम्पको पुनर्निर्माणको कार्यक्रम यस वडामा चलिरहेको छ, जुन 113 घरधुरी चाहिँ हाम्रो बेसर नगरपालिका वडा नम्बर 2 मा लाभ गराइ हुनुहुन्थ्यो भने अहिले 54 घरधुरीले चाहिँ घर बनाउने क्रममा चाहिँ घर बनाइराख्नु भएको छ र दोस्रो किस्ता तेस्रो किस्ताको लागि उहाँहरूले निवेदन पनि दिइराख्नु भएको छ। अहिले बेसर नगरपालिका वडा नम्बर 2 का जुन सामाजिक सुरक्षा भत्ता बुझ्ने लाभग्राही हुनुहुन्छ उहाँहरूको आर्थिक वर्ष 2074-75 दोस्रो किस्ताबाट बैङ्क प्रणालीबाट सामाजिक सुरक्षा वितरण गर्ने सरकारको नीति अनुसार हामीले पनि यस वडावासी सम्पूर्ण लाभग्राही जनसमुदायहरूलाई सामाजिक सुरक्षा बैङ्क खाताको लागि खाता सञ्चालनको लागि व्यक्तिको टोल टोलमा गएर त्यो खाता लिने काम गरेका छौँ। र म यही कार्यक्रम मार्फत पनि म अझै जुन छुट हुनुभएको लाभग्राही हुनुहुन्छ देशको विभिन्न ठाउँमा चितवन काठमाडौँ अथवा कतै बाहिर गएर बस्नुभएको छ भने समयमा यही चैत मसान्तभित्रै आएर आफ्नो बैङ्क खाता सामाजिक सुरक्षा बैङ्क खाता खोलिदिन हुन अनुरोध गर्न चाहन्छु। र हामीले गाउँ गाउँ टोल टोलमा वडा प्रतिनिधिहरूलाई पनि राजनीतिक दलका नेताहरू सम्पूर्णलाई चाहिँ खबर गरेका छौँ, उहाँहरूले पनि यसमा सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। त्यस्तै गरी हामीले यो बेसर नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय भवनको लागि वडा स्तरीय राजनीतिक दलका सदस्यहरूसहित हाम्रो बेसर नगरपालिका वडा नम्बर 2 को ज्येष्ठ सदस्य बुद्धि विक्रम साईको अध्यक्षतामा वडा कार्यालय जग्गा व्यवस्थापन समिति गठन गरेका छौँ। उहाँहरूले पहिलो बैठक बसेर 15 दिने सूचना पनि हामीले जारी गरिसकेका छौँ। अब वडा कार्यालयको नयाँ जग्गा व्यवस्थापन भएपछि हामीले वडा कार्यालयको आफ्नै निजी भवन बनाउन त्यसतर्फ प्रयासरत हुनेछौँ। र अहिले तत्कालको दैनिक सेवा प्रवाहमा चाहिँ मलाई सामाजिक परिचालिका विज्ञान थापा देउजा र हाम्रो कार्यालय सहयोगी ठम्मन सिलवालले सहयोग गर्नुभएको छ। र अझै पनि म बेसर नगरपालिकाको सेवा सुविधा दैनिक प्रशासन सञ्चालनमा अझै बेसर नगरपालिकाको वडा समितिको टिम र सम्पूर्ण जनसमुदायप्रति सहयोग गर्न म अनुरोध गर्दै।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला लमजुङको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो बेसीशहर हेर्दै हुनुहुन्छ। बेसीशहर नगरपालिका र लमजुङ टेलिभिजनको सहकार्यमा यो कार्यक्रम उत्पादन गरिएको हो। आजको यो कार्यक्रममा हामीले बेसीशहर नगरपालिका वडा नम्बर 2 को सम्पूर्ण गतिविधि प्रस्तुत गरिरहेका छौँ। जस अन्तर्गत हामीले वडा नम्बर 2 को छोटो परिचय, वडा नम्बर 2 ले आर्थिक वर्ष 2074-75 मा सम्पादन गरेका कार्य प्रगतिको बारेमा जानकारी, केही स्थानीयहरूको भनाई, वडा अध्यक्ष र वडा सचिवको भनाई पनि तपाईहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। अब भने कार्यक्रममा भकुण्डे चिसापानी चम्डिला हुँदै पुरानकोट जोड्ने सडक निर्माणको क्रममा बेसीशहर नगरपालिका वडा नम्बर 2 स्थित सुकमाया परिवारको घर जोखिममा परेको छ। सोही सडकका निम्ति विनियोजन गरिएको 45 लाख रुपैयाँ बजेट बाटो निर्माणको क्रममा सकिएको छ र घर जोखिममा परेपछि संरक्षणका निम्ति बेसीशहर नगरपालिकामा आह्वान गर्दा सुकमाया परिवारको घर संरक्षणका लागि भनेर बेसीशहर नगरपालिकाबाट थप 50,000 रुपैयाँ छुट्याइएको छ र सोही 50,000 रुपैयाँले घर संरक्षणका निम्ति केही वाल लगाइएको छ र त्यतिले मात्रै पर्याप्त छैन, घर जोखिममा परेको छ। यसै विषयमा हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ। यो यति बेला भने यो स्थलगत रिपोर्टिङ तपाईहरूको माझमा प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकवृन्द, हामी यति बेला हाम्रो बेसीशहर कार्यक्रम अन्तर्गत बेसीशहर नगरपालिका वडा नम्बर 2 को स्थलगत रिपोर्टिङमा जुटिरहेका छौँ। यो स्थलगत रिपोर्टिङको क्रममा हामी यति बेला बेसीशहर नगरपालिका वडा नम्बर 2 को भकुण्डे चिसापानी चम्डिला हुँदै पुरानकोट जोड्ने सडकको यो स्थलगत रिपोर्टिङको क्रममा हामी आइपुगेका छौँ। यो योजनाको लागि बेसीशहर नगरपालिकाबाट 45 लाख रुपैयाँ विनियोजन भएको थियो र सोही अनुसार काम पनि सम्पन्न भइसकेको छ र सोही क्रममा यो बेसीशहर नगरपालिका वडा नम्बर 2 भकुण्डे निवासी सुकमाया परिवारको घर चाहिँ जोखिममा परेको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँको घर जोखिममा परेको छ। यो सडकको स्तर उन्नति अथवा सडक खन्ने क्रममा उहाँको घर जोखिममा परेको छ र यो योजनाको निम्ति परेको 45 लाख बजेट पनि अन्य काम गर्दा सकिसकेको र यो जोखिममा परेको घरलाई संरक्षण गर्नका निम्ति उचित पहल गरिदिनको निम्ति यहाँ सुकमाया परिवारले पनि आग्रह गर्नुभएको छ र उहाँले अनुरोध गर्दा नगरपालिकाको तर्फबाट 50,000 रुपियाँ थप विनियोजन भएको र त्यसले यो पर्खाल लगाइएको देखिएको छ। यतिले मात्रै उहाँको घर संरक्षण हुन नसक्ने अवस्था हामीले देखिरहेका छौँ र उहाँको घरको संरक्षणका निम्ति पनि नगरपालिकाले केही पहल थालोस् भन्ने उहाँको भनाइ छ। यो विकास निर्माणको क्रममा कुनै व्यक्तिको घर जोखिममा परेको छ, त्यसलाई संरक्षण गर्नको निम्ति र यसलाई यो घर जोखिमबाट हटाउनको निम्ति के गर्न सकिन्छ, कस्ता खालको पहलहरू अगाडि बढाउनु भएको छ भनेर यति बेला मसँगै वेसीशहर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गणेश कँडेलसँगै हुनुहुन्छ। उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू,
एउटा जोखिममा परेको घरको बारेमा कुरा उठाउनु भएको छ। आजभन्दा लाग्छ मलाई 7-8 दिन पहिला ठुलो पानी पर्यो। यो घर बाटो बनिरहेको बनेर माथि पुगिसकेको थियो डोजर र त्यो पानीले गर्दा यो घरमा ध्वस्त भएको छ। यहाँका टोयलेट लगायत सेफ्टी ट्याङ्की र घर पनि जोखिममा भएको छ। यसको लागि हामीले त्यस दिनको बिहानै हामीले नगरपालिकामा गएर रिपोर्ट गऱ्यौँ। मेयर साहबले आएर चेक गर्नुभएको छ, प्राविधिक आएर चेक गरेको छ र अहिले खासै हामीले नगरपालिका मेयर सरलाई नै मैले आफै लिएर आएँ, प्राविधिकलाई लिएर आएँ र यहाँ जो यहाँ पैसा बजेट सकिसकेको र माथि अलिकति बढाउने, त्यहाँ माथि नाली बनाउने पैसाबाट 1 लाख रुपियाँ बचाएर छुट्याएर प्राविधिकले 1 लाख रुपियाँको यो सिमेन्टेड वाल तलसम्म लगाउने र 50,000 रुपियाँ नगरपालिकाले छुट्याएर अर्को सुक्खा वाल लाउने जो मेयर साहबले कुरा राख्नुभएको थियो, त्यसमा मैले फेरि मेयर साहबलाई सुक्खा वालभन्दा मेसिनरी वाल लाउँदा राम्रो हुन्छ भनेको थिएँ। यहाँहरूको माग अनुसार यहाँ अब गरिब जनताहरू जो छन् यहाँ सबै आफ्नो गाउँको जग्गा बेचेर यहाँ आएर जो यहाँ आएर एउटा घर लिनुभएको छ, यो सिवा उहाँको केही पनि छैन। त्यही भएर विकाससँगै विनाश भएको छ। त्यसको लागि चाहिँ नगरपालिकाले हेरिदियोस् र हामीले पनि पहल गर्छौँ र यो सकेसम्म यो मेसिनरी वाल माथिसम्म जाओस् भन्ने मैले पहल गरेको छु।
अब जस्तो नगरपालिकाले पहल गर्ने कुरा तपाईँ विशेष गरी यो वडा अध्यक्ष 2 अन्तर्गत परेको हुनाले यसको सम्पूर्ण जिम्मेवारी पनि तपाईँको काँधमा आउँछ। अब विशेष गरी हामी यो बर्खाको समयमा छौँ, कति बेला पानी ठुलो असिना पानीसँगै पर्छ, रातभरि पानी पऱ्यो भने ढुक्कले आफ्नो घरमा बास बस्न नसक्ने अवस्था हामीले देखिरहेका छौँ। तत्कालको लागि समाधान के गर्न सकिएला?
त्यसको लागि मैले हजुरले भन्नुभएको सही अनुसार हो। एक्चुअली बहुत गाह्रो छ यहाँलाई, ठुलो पानी आओस् या हसिना परोस्, राति सुत्न बहुत परिवार नै यतिर गएर सुत्न पर्ने अवस्था देखिएको छ हामीले। त्यही भएर मैले अझै पहल गर्दैछु, मेयर साहबसँग मैले कुरा गर्दैछु। यो सन्देश पनि मेयर साहबले हेर्नुहुनेछ र यो सुकमाया परिवारको जो अवस्था छ, यो घर ढल्ने अवस्था छ, यहाँको लागि संरक्षण गर्नको लागि म पुरै मेरो व्यक्तिगत तर्फबाट, मेरो वडा तर्फबाट सहयोग गर्ने र नगरपालिकामा यो अघि बढाउने र फेरि पहल गरेर अझै पैसा हालेर मेसिनरी वाल अघि बढाउने, माथि तकसम्म पुर्याउने व्यवस्था गर्नको लागि म अघि बढ्नेछु।
आदरणीय दर्शकवृन्द, हामीले तपाईँहरूको माझमा विकास निर्माणका क्रममा केही भएका विनाश र केही जनताहरू, स्थानीय जनताहरूलाई परेको समस्याको बारेमा पनि हामीले तपाईँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँहरूलाई यो विकास निर्माणको क्रममा भएको केही विनाश अनि यति बेला जो पीडित हुनुहुन्छ सुकमाया परियारजी पनि मसँगै हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि हामी छोटो तपाईँहरूको माझमा जोड्नेछौँ। सुकमायाजी, जुन तपाईँको यो घरको आँगनैबाट भनौँ, तपाईँको घर जोखिममा पर्ने गरी यो सडक स्तर उन्नति अथवा सडक विस्तार गर्ने क्रममा यो तपाईँको घर जोखिममा परेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
जोखिममा पर्यो। अब राति ठुलो पानी पर्दा पनि बस्न सकिँदैन। अनि यो पुरै लगाइदिए राम्रो लाग्थ्यो। मेसिनरीवालै माथिसम्म लगाइदिए।
तपाईँको भनाइ यो मेसिनरी वाल माथिसम्म लगाइदियो भने हामी ढुक्कले बस्न पाउँथ्यौँ भन्ने छ।
हजुर।
सम्बन्धित निकायसम्म तपाईँको कुरा पुगोस्, हामी यही कामना गर्छौँ। हस्, धन्यवाद। स्थलगत रिपोर्टिङकै क्रममा हामीले वेसीशहर नगरपालिका वडा नम्बर 2 तालफाटमा निर्माण गरिएको तालबराही मन्दिरको पनि हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ। तालबराही मन्दिरको महत्त्व र यसलाई पर्यटनसँग जोड्नका निम्ति त्यहाँ भए गरेका गतिविधिहरू पनि हामीले प्रस्तुत गर्नेछौँ। त्योभन्दा पनि ताल संरक्षण समितिका केही पदाधिकारीसँग हामीले यो तालको महत्त्व के छ भनेर जिज्ञासा राखेका छौँ। हेरौँ उहाँको यो भनाइ।
हस्, नमस्कार। मेरो नाम बुद्धिबहादुर धिताल। म हाल चाहिँ बेसर नगरपालिका वार्ड नम्बर 2 तालफाँटमा बस्छु। साबिकको गाउँसर गाविस वार्ड नम्बर 6 तालफाँट हो। र हामीले गत 2069 सालमा चाहिँ नि दुईवटा वडा गाउँसरको वार्ड नम्बर 6 र 7बाट एउटा चाहिँ नि हाम्रो ग्रिन लेक भ्यू ग्रिन सोसाइटी भन्ने क्लबले चाहिँ नि आयोजना गरेको भेला, वडा भेलामा चाहिँ नि यो ताललाई संरक्षण गर्ने भन्ने सोच भयो र सबैले चाहिँ नि ल अब एउटा ताललाई कसरी संरक्षण गर्ने भन्दाखेरि त्यसको चाहिँ नि एउटा समिति बनाउने भएर मलाई चाहिँ नि समितिको नेतृत्व गरी अध्यक्षको चाहिँ नि भूमिका निर्वाह गर्ने क्रममा चाहिँ मलाई जिम्मा दिनुभयो। त्यसपछि हामीले चाहिँ नि पैसा चन्दा उठाउने क्रममा चाहिँ नि 5 लाख रुपियाँ दाम चन्दा उठायौँ। प्रत्येक घरधुरीमा गएर 1000, 500, 100, 200, 5000सम्म उठाएर 5 लाख रुपियाँ दाम चन्दा उठाएपछि हामीले काम सुरु गर्न सुरु गऱ्यौँ। त्यसै क्रममा चाहिँ नि गाउँसर गाविसले चाहिँ नि हामीलाई 2 लाख रुपियाँ दाम अनुदान दिनुभयो यो कामको लागि। त्यसपछि 2 लाखको काम सकेपछि हामीलाई चाहिँ नि नगर विकास समितिले 50,000 र अनि उद्योग वाणिज्य सङ्घले के अरे 50,000 गरेर यसरी चाहिँ नि फेरि जिल्ला विकास समिति पर्यटन बोर्डबाट 3 लाख रुपियाँ दाम पर्यो। यसरी क्रममा पर्दै जाने बेलामा चाहिँ हामी फेरि पैसाको अभाव भयो, यसलाई चाहिँ राम्रो बनाउनुपर्छ, पर्यटकीय स्थल बनाउनुपर्छ, भोलिका दिनहरूमा नासिएर नजाओस्, यसै नासिएर गएको अवस्थालाई चाहिँ राम्रो होस् भन्ने उद्देश्यले फेरि हामी काठमाडौँमा गयौँ। पर्यटन मन्त्रालयमा गएर घचघच्याउँदाखेरिमा त्यहाँबाट 10 लाख रुपियाँ दाम हामी पार्न सफल भयौँ र अहिले भइरहेको जुन यो मन्दिरको जग चाहिँ नि पर्यटन मन्त्रालयको 10 लाखको भयो। त्यसपछि नगरपालिकाबाट हामीलाई अनवरत रूपमा यथा आइरहेको छ। नगरपालिकाले अहिलेसम्म 32 लाख रुपियाँ दाम हालसम्मको अवस्थामा दिइसकेको अवस्था छ। र नगरपालिकाको पनि EFLG कार्यक्रम आएको थियो बिचमा, त्यसले ठुलो रकमहरू दिएको कारणले गर्दाखेरि एकै पटकमा 14,55,000 रुपियाँ पनि दिएको हुनाले हामीले यति गर्नलाई सफल भएका छौँ। हालसम्म हाम्रो 60 लाख रुपियाँ दाम खर्च भएको छ र यसमा चाहिँ हरेक सङ्घ संस्थाले सहयोग नगरेको भए गाह्रो थियो र हाम्रो यहाँ समितिहरू र यो यहाँका स्थानीय बासिन्दाहरूले असाध्यै राम्रो सहयोग महत्त्व धार्मिक हिसाबले हाम्रो पहिला तालफाँटको ताल चाहिँ 52 रोपनी जग्गामा थियो र ताल नासिँदै गयो। 7 सालको पहिरोले नासिएर गएको हुनाले त्यसपछि अधिकरण हुने क्रममा गएर बाँकी 3 रोपनी जग्गा चाहिँ क्षेत्रफल बाँकी थियो। त्यसैलाई पनि अब तालको नाम, यो गाउँको नामै तालफाँट, यही तालको नामबाट तालफाँट रहेको थियो, तर त्यो नासिएर गयो भनेर अब यसलाई फेरि जग्गा गर्नको लागि चाहिँ हामीले यो तालको एउटा नमुना भने बाँकी रहेको जग्गालाई चाहिँ उपयोग गरौँ र यसलाई चाहिँ मन्दिर फेरि के छ त भन्दाखेरि यसमा ताल त बन्यो, किंवदन्ती कस्तो छ भने हाम्रो यो हरेक वर्ष चाहिँ पूजा गरिन्छ, पूजा गरेको दिनमा चाहिँ पानी आउँछ। यहाँ धेरै पानी आयो भने पूजा गऱ्यो रोकिन्छ र पानी आएन भने पूजा गऱ्यो भने पानी आउँछ। यो चाहिँ नि पहिलेदेखिकै किंवदन्ती छ र यो ताल चाहिँ नि परापूर्वकालदेखि नै रहेको र पहिला हाम्रो बाबुबाजेहरूले यहाँ पौडी खेल्ने दुनियाँ दिवाना पूजा गर्न जाँदा पनि डुङ्गामा जाने त्यो अवस्था रहेको हुनाले हामीले एउटा झल्को मेटाउने हिसाबले चाहिँ नि एउटा यसलाई चाहिँ ननासियो, सधैँको यो तालफाँट भएर रहोस् भनेर हामीले जगेर्ना गर्नको लागि चाहिँ नि यो चाहिँ सुरु गरेको र हालसम्म यति भएको छ र अस्ति पूजा पनि गरियो हामीले, यहाँसम्म आएर काम चाहिँ नै भएको छ।
आदरणीय दर्शकवृन्द, हामीले आजको यो कार्यक्रममा वेसीशहर नगरपालिका वडा नम्बर 2 को सम्पूर्ण गतिविधि प्रस्तुत गरिसकेका छौँ। जस अन्तर्गत वेसीशहर नगरपालिका वडा नम्बर 2 को छोटो परिचय, आर्थिक वर्ष 2074-75 मा भएका कार्य प्रगतिको बारेमा जानकारी, केही स्थलगत रिपोर्टिङ, स्थानीयको भनाई, वडा अध्यक्ष, वडा सचिवको भनाई सहित सम्पूर्ण सामग्री हामीले तपाईहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। तपाईलाई कार्यक्रम कस्तो लागेको छ हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी तपाईको सुझाव, सल्लाह र प्रतिक्रियालाई लिएर कार्यक्रमलाई थप परिमार्जन र व्यवस्थित बनाउँदै अगाडि बढ्नेछौँ। नगरपालिकासँग तपाईका केही गुनासाहरू छन् भने पनि हामी तपाईको गुनासोलाई सम्बन्धित निकाय मार्फत सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम हाम्रो वेसीशहर युनिट आजको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार। लमजुङ टेलिभिजन हेर्दै गर्नुहोला।
नगरमा भएका विकास निर्माणका काम, पर्यटकीय क्षेत्रहरूको पहिचान, जनताको गुनासो, सम्बन्धित निकायसँगको अन्तर्संवाद। कार्यक्रम हाम्रो वेसीशहर। पुनः प्रसारण बुधबार बेलुकी 7:15 बजे।